१कोरिन्थी 9 मा पावल प्रेरितले परमेश्वरको सेवा गर्ने अथवा सुसमाचारको सेवा गर्ने सेवकले यस संसारमा बाँचुन्जेलसम्म कसरी जीविकोपार्जन गर्ने, कसरी आफ्नो आर्थिक समस्याबाट मुक्ति पाउने भनेर त्यसको समाधान यहाँनिर बताएको छ। र त्यस्तै किसिमले तपाईँको मण्डलीमा पास्टर प्रचारक हुनुहुन्छ, प्रभुका सेवक हुनुहुन्छ भनेदेखि उहाँहरूप्रति मण्डलीको जिम्मा के रहेछ त्यो कुरो पनि उहाँले यो अध्यायबाट हामीलाई स्पष्ट पार्नु भएको छ। विशेष गरी कतिपटक हाम्रो नेपाली पृष्ठभूमिमा के सुनिन्छ भन्नुहुन्छ भनेदेखि कहिलेकाहीँ यस्ता पास्टर प्रचारकहरू पनि हामीले देखेका छौँ जसले मण्डलीले दिएको तलबबाट उनीहरू सेवा गर्न चाहँदैनन्, मण्डलीले दिएको भेटीलाई उनीहरूले स्वीकार नगरेर विदेशीहरूबाट दाता खोजेर विदेशको सहायताबाट उनीहरू स्वदेशमा परमेश्वरको सेवा गर्न चाहन्छन्। त्यो गरेको खण्डमा एक किसिमको त्यो मण्डलीमा उनीहरू मालिक बन्न सक्छन्, मण्डलीको मालिक बन्दछन्। जुन पास्टरले मण्डलीको तलब नखाएर विदेशीहरूबाट आएको सम्पत्तिबाट ऊ जीविकोपार्जन गर्दैछ भनेदेखि उसले मण्डलीलाई आफ्नो कब्जामा लिएको छ। अनि तर अर्कोपट्टि अर्को पनि समस्या उनीहरूले के भन्छन् भनेदेखि होइन, हामीले मण्डलीको तलब लिँदैनौँ, किनभनेदेखि मण्डलीको तलब लिएको खण्डमा विश्वासीहरूले हामीलाई दास बनाउँछन् अथवा विश्वासीहरू हाम्रो मालिक भइदिन्छन्। यो दुवैतिर समस्या छ र जसको कारण मण्डलीमा कहिले पनि आत्मिक विकास, आत्मिक वृद्धि, आत्मिक आशिष त्यहाँका मानिसले पाएको हुँदैन। जब बाहिरबाट मात्रै तलब खाएर यहाँ चाहिँ मण्डलीमा सेवा गर्छ भनेदेखि उसले वास्तवमा मण्डलीको लागि आफ्नो ज्यान दिनु परेको खण्डमा छोडेर जान्छ र उतातिर मण्डलीको आशामा मण्डलीका विश्वासीले दिएको आर्थिक सहायताबाट जीवन चलाउने पास्टरलाई पनि विश्वासीले एकदमै नोकरको रूपमा लिन्छन्, दासै बनाइदिन्छन्। त्यो पनि गलत कुरो हो। वास्तवमा हुनुपर्ने त मित्र, परमेश्वरले पास्टरलाई एउटा बोलावट दिएको छ, विश्वासीलाई अर्को बोलावट दिएको छ, पास्टरलाई एउटा जिम्मा छ, विश्वासीलाई अर्को जिम्मा छ। त्यसकारण पास्टर पनि मण्डलीको मालिक होइन, विश्वासीहरू पनि पास्टरका मालिक होइनन्, विश्वासीहरू पास्टरका दास होइनन्, पास्टर विश्वासीको दास होइन। हामी सबै परमेश्वरका सन्तानहरू हौँ। परमेश्वरको राज्यमा हरेकलाई परमेश्वरले आफ्नै आफ्नै कामको लागि खटाइएको छ भने पास्टरले अब आफ्नो सम्पूर्ण जीवन परमेश्वरको हातमा समर्पित गरेर, आफ्नो परिवार समेतलाई परमेश्वरको हातमा समर्पित गरेर सेवामा लागेको छ भनेदेखि त्यस्ता पास्टरहरूको जिम्मा त्यसपछि त्यहाँका मण्डलीका विश्वासीहरूले लिनुपर्दछ। त्यो पास्टरको व्यक्तिगत जीविकोपार्जनका साथसाथै उसको पारिवारिक समस्यामा पनि त्यो मण्डलीले रेखदेख गर्नुपर्छ। अब मण्डलीमा विश्वासी नै छैनन्, एकदमै कमजोर निम्न वर्गका विश्वासीहरू छन्, उनीहरू आफै त के खाउँ के लाउँ भन्ने छ भने त्यस्तो अवस्थामा बेग्लै कुरा हो। म आफ्नै व्यक्तिगत उदाहरणबाट म भन्न सक्छु, 1993 सालमा जब हामीले काठमाडौँमा मण्डली सुरु गऱ्यौँ, हामीसँग दुई तिनजना विश्वासी थिए, त्यो पनि एकदमै निम्न वर्गका। र त्यसपछि म र मेरो श्रीमती सुरुदेखि नै त्यो मण्डली सुरु गर्दाखेरि मण्डलीमा अब भेटी आउने कुरै थिएन विश्वासी नभएपछि। हामी ट्युसन पढाएर हुन्छ कि अङ्ग्रेजी पढाएर हुन्छ कि त्यसपछि विभिन्न स्कुलहरूमा पढाएर हुन्छ कि आफ्नो जीविकोपार्जन मात्र नभएर मण्डलीको भाडा तिर्न पनि कैयौँ वर्षसम्म हामीले काठमाडौँमा मेहनत गऱ्यौँ। आशा मण्डली आज एकदमै आशिषित मण्डली छ काठमाडौँमा, तर त्यसको सुरुवातका वर्षहरूमा 6, 7, 8 वर्षसम्म दुःख कष्टसहित हामी आफैले कमाएर त्यो मण्डलीलाई आफ्नो खुट्टामा उभिन सक्ने बनायो। तर जीवनभरि त्यसै गर्नु चाहिँ फेरि त्यो मण्डलीको कमजोरी हो अथवा त्यो पास्टरको पनि शिक्षा दिन नसक्ने कमजोरी हुन सक्छ। यस किसिमले मित्र, आजको वचनबाट हामी आउनुहोस्, परमेश्वरको वचनले पास्टर र विश्वासी बीचमा कस्तो प्रकारको आदान प्रदान हुनुपर्छ, यो कुरो हामी हेरौँ। पहिलो एक पदबाट हामी हेरौँ। के म स्वतन्त्र छैन? के म प्रेरित होइन? के मैले येशू हाम्रा प्रभुलाई देखेको छैन? के प्रभुमा तिमीहरू मेरो कामको प्रतिफल होइनौ र? म अरूहरूका निम्ति प्रेरित नभए तापनि कमसेकम तिमीहरूका निम्ति त म हुँ, किनभने प्रभुमा मेरो प्रेरित पदको छाप तिमीहरू नै हौ। हामीले 9 अध्यायमा लेखिएको कुरो बुझ्नको लागि 8 अध्यायमा के भनेको छ, 10 अध्यायमा के भनेको छ, जहिले पनि ध्यान दिनुपर्छ। बाइबललाई हामीले राम्रोसँग बुझ्ने हो भनेदेखि जहिले पनि अगाडि र पछाडि के भनिएको छ, एउटा पद मात्र लिनुभयो भनेदेखि पनि त्यो पदको अगाडि के छ, पछाडि के छ, त्यो पनि ध्यान दिनुपर्छ। त्यस्तै किसिमले पावलले 8 अध्यायमा विश्वासीमा भएको स्वतन्त्रताको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। जसै उदाहरणको लागि मन्दिरमा चढाएको खानेकुरा खाने कि नखाने, मूर्तिलाई चढाएको कुरा खाने कि नखाने भन्ने प्रश्नको जवाबमा उहाँले भन्नुभयो, हो हामीसँग ज्ञान हुन सक्छ, हामी एकदमै आत्मिक व्यक्ति बन्न सक्छौँ र भन्न सक्छौँ परमेश्वर एउटै हुनुहुन्छ, त्यहाँ अरू परमेश्वर नै छैन। मानिसले मूर्ति पुजे पनि, काठ ढुङ्गा माटो जे पुजे पनि आखिर त्यो सबै मानिसका कल्पना मात्रै हुन् र एउटा मूर्तिलाई चढाएको खानेकुरा खाँदैमा मलाई केही पनि हुँदैन भनेर कसैमा त्यो ज्ञान छ भनेदेखि त्यो प्रभुलाई धन्यवाद होस्, त्यो व्यक्ति स्वतन्त्र छ, मन लागे खाओस्, मन नलागे नखाओस्। तर उसले पाएको स्वतन्त्रताको सदुपयोग गर्दाखेरि अरू मानिसमा यसको असर कस्तो पर्दछ त्यो चाहिँ उसले भुल्नु हुँदैन। मेरो स्वतन्त्रताको प्रयोगले अरू कसैलाई बाधा हुन्छ, कोही विनाशमा जान्छ भनेदेखि मैले मेरो स्वतन्त्रतालाई बरु प्रयोग नगरेको राम्रो हो। र त्यसको लागि चाहिन्छ ज्ञान अनि प्रेमको सङ्गम। ज्ञान मात्रै भएर नहुने रहेछ, प्रेम बिनाको ज्ञान विनाशकारी हुन्छ भने। त्यसै कारण पावलले भन्छ, म के स्वतन्त्र छैन र? तिमीहरू जसरी मासु खाने नखाने तिम्रो आफ्नो हातको स्वतन्त्रता छ, म पनि स्वतन्त्र छु, तर मैले मेरो स्वतन्त्रतालाई आफ्नो फाइदाको लागि प्रयोग गरेको छैन, तर अरू भाइ बहिनीहरूको फाइदाको लागि कहीँ प्रयोग गरेको छु, कहीँ प्रयोग गरेको छैन। कारण म आफ्नो मात्र चिन्ता र वास्ता फिक्री गर्ने मान्छे होइन, म तिमीहरूको चिन्ता गर्छु भनेर पावलले प्रस्तुत गर्नुभएको हो। दोस्रो प्रश्न छ, के म प्रेरित होइन? अब यो चाहिँ यस्तो छ कि यो अङ्ग्रेजीमा यसलाई रेटोरिकल क्वेसन भन्छ, जुन प्रश्नमा उत्तर लुकेको हुन्छ। जसै उदाहरणको लागि एउटा राजाले आएर के म राजा होइन र भन्दाखेरि त्यो प्रश्नभित्रै जवाब आफै स्पष्ट हुन्छ। यहाँनिर पनि महान प्रेरित पावलले कोरिन्थीका विश्वासीलाई सोध्दैछ, के म प्रेरित होइन र? यसको मतलब उसले आफूलाई शङ्का लागेर सोधेको होइन कि कोरिन्थीमा यस्ता भ्रष्ट विश्वासीहरू अगुवाहरू देखा परे जसले त्यो संस्थापक पास्टर अथवा प्रेरित पावललाई बदनाम गर्नुका साथसाथै, शङ्का गर्नुका साथसाथै एकदमै उनको तिरस्कार गर्दै थिए, उनको विरुद्धमा बोलिरहेका थिए। अनि त्यसै कारण पावलले भन्छ, वास्तवमा म येशू ख्रिस्टबाट पठाइएको प्रेरित हो। सायद उनीहरूले भनेका थिए होलान्, येशूका त 12 जना चेला, 12 प्रेरितहरूलाई प्रभुले आफैले पठाउनु भएको हो, यो पावल त पछि आएको हो, यो को हामीलाई थाहा छैन भन्नेसम्म पनि त्यहाँका मानिस पुगेको कारण पावलले भन्छ, मैले पनि येशूलाई देखेको छु। अब यो चाहिँ दमस्कसको बाटोमा, यरुसलेमबाट दमस्कसमा भएका क्रिस्चियनहरूलाई मार्नको लागि, पक्रिनको लागि जाँदाखेरि परमेश्वरका पुत्र येशू ख्रिस्ट पावल कहाँ देखा पर्नुभयो। अनि यो देखा पर्ने अवस्था चाहिँ खालि सपनामा देखेको पनि होइन, दर्शनमा देखेको पनि होइन, कल्पनामा देखेको पनि होइन। यो चाहिँ साँच्चै घोडा चढेर बाटोमा गइरहेको बेलामा ऊ सँगसँगै अरू यात्रीहरू पनि थिए र जब ख्रिस्ट येशू जो मुर्दाबाट बौरी उठिसकेपछिको महिमित प्रभु देखा पर्नुहुन्छ, पावल घोडाबाटै लड्नुहुन्छ। उहाँले आफैले भन्नुहुन्छ कि उहाँलाई के भयो थाहै भएन र प्रभु येशूको त्यो चमक, त्यो स्वर्गीय ज्योतिको कारण पावलका आँखा नै अन्धा हुन्छन् र यो ख्रिस्टको शत्रु, चर्चको शत्रु, यो दुश्मन नै त्यति नै बेला ख्रिस्ट येशूलाई विश्वास गर्दछ। र प्रभुले त्यसपछि पावललाई भन्नुहुन्छ, पावल तिमी चाहिँ अन्य जातिहरूको बीचमा यो सुसमाचार प्रचार गर्नको लागि म तिमीलाई प्रेरित बनाएर पठाउँदैछु। त्यसकारण पावलले भन्दैछ, म पनि येशूबाट पठाइएको प्रेरित हुँ, येशू प्रभुलाई मैले पनि देखेको छु। त्यति भनिसकेपछि उसले भन्छ, हो ठिक छ, ल अरू कसैले पावल प्रेरित होइन भने त सुहाउँछ, तर तिमीहरू नै वास्तवमा मेरो प्रेरितपनको प्रमाण हौ, तिमी नै मेरो प्रेरितपनको छाप हौ भनेको छ, प्रेरित पदको छाप हौ। अब तिमी नै कस्तो खालको बेकुफ कि तिमीले मलाई प्रेरित होइन भनेर प्रश्न गर्दैछौ। अनि यो प्रश्न गर्नुको पछाडिपट्टि चाहिँ एउटा समस्या के हुन सक्छ भने त्यति बेलाको चलन अनुसार कुनै पनि दार्शनिक, गुरु, शिक्षकलाई उसका चेलाहरूले सहायता गर्दथे। कुनै पनि प्रख्यात गुरुका राजा, रजौटाहरू, धनाढ्य व्यक्तिहरू यसका चेला बन्दथे र यिनीहरूलाई आर्थिक सहायता गर्दथे। र यस किसिमले आफ्ना चेलाहरूबाट सहायता लिएको खण्डमा त्यसपछि ती चेला र गुरुको बीचको एउटा घनिष्ठता सम्बन्ध हुन्थ्यो। र कहिलेकाहीँ यस्ता गुरुहरूले जसले धेरै पैसा दिएको छ त्यस्ता चेलाहरूको नाममा पुस्तकहरू पनि लेखिदिन्थे। अनि पछि गएर मरेर जाँदा पनि पुस्तक चाहिँ गुरुले लेखेको तर त्यहाँ उसको नाम छ लेखकको रूपमा। यसरी प्रख्यात बन्नको लागि पनि यो गरिन्थ्यो। यसलाई अङ्ग्रेजी शब्दमा पेट्रोनाइजिङ भन्छ, पेट्रोन अथवा तपाईँलाई कसैले बडै इज्जत मान सम्मान गर्यो र त्यसपछि तपाईँलाई आफ्नो घरमा बोलायो र घरमा बोलाइसकेपछि तपाईँलाई बस्ने खाने व्यवस्था मिलाइदियो, तपाईँको बाटो खर्च इत्यादि गरिदियो, तपाईँलाई जे जे आवश्यकता छ तपाईँका भौतिक आवश्यकता पुरा गरिदिन्छ त्यो व्यक्तिले बडो खुसी भएर, ताकि तपाईँ आफ्नो शिक्षा दीक्षा आफ्नो दर्शनमा अध्ययनमा अगाडि जान सक्नुभएको होस्। सायद कोरिन्थीको विश्वासीहरूले यो गर्न चाहेको थियो होला पावललाई, तर कुनै न कुनै कारणले पावलले यो कुरो स्वीकार नगर्दाखेरि कोरिन्थीका विश्वासीलाई रिस उठेको पनि हुनसक्छ। त्यसै कारण यी प्रश्नहरू गर्दैछन्। तापनि अब पावलले के भन्दैछ भन्दैछ, मैले त तिमीहरूको हातबाट सहायता लिएन, म तिमीहरूको सहरमा आउँदाखेरि पाल बुनेर मैले मण्डली सुरु गरेँ र त्यसपछि त्यो मण्डली निकै वृद्धि पनि भयो, तरै पनि मैले आफ्नै हातले काम गरेर तिमीहरूको बिचमा सेवा गरेँ र बरु म्यासेडोनियाका विश्वासीले पठाएको भेटीबाट मैले आफ्नो जीविकोपार्जन गरेँ, तर तिमीहरूको हातबाट मैले एक रुपियाँ लिएको छैन भनेर यो कोरिन्थीको मण्डलीलाई जसरी लेख्नुहुन्छ, पछि गएर एफिसीको मण्डलीमा पनि यही कुरो उहाँले बताउनु भएको छ। यो गजब छ। एउटा पावलको सेवा गर्ने तरिका नै के भनेदेखि जहाँ उहाँ लामो समयसम्म बसेर सेवा गर्नुहुन्थ्यो त्यहाँका मानिसको उहाँले सहायता लिनुहुन्थेन। अनि कतिपल्ट यो कुरो देखेर धेरै विश्वासीहरूले पनि यस प्रश्न गर्छन्, पावलले त कसैबाट तलब लिएन, तिमी को भनेर पास्टरलाई खसाल्ने पनि व्यक्तिहरू त्यहाँ छन्। त्यो वास्तवमा एकदमै सङ्कुचित विचार हो। पावलले कोरिन्थीकोबाट लिएन, एफिसीबाट लिएन, तर अरू कुनै ठाउँबाट, गायस जस्ता मित्रहरूबाट, प्रिस्किला र अक्विला जस्ता मित्रहरूको सहायताबाट अरू पनि थुप्रै पावलका चेलाहरू थिए जसले उनको आर्थिक भार उठाएका थिए। त्यसै कारण पावलले ती धेरै महँगा महँगा पत्र, त्यो बेलामा पत्र लेख्नु सस्तो कुरो थिएन, एकदमै धनाढ्य गुरुले मात्रै लेख्न सक्थ्यो, तर पावलले धेरै धेरै पत्र लेखेको छ। लेखन कला त्यति बेला चान्चुने कुरो थिएन। त्यस किसिमले हामी के भन्न सक्छौँ भनेदेखि पावलले भन्दै हुनुहुन्छ, म तिमीहरूको प्रेरित हुँ, तिमीहरूको बिचमा मैले जुन प्रकारको सुसमाचारको सेवा गरेको छु त्यसको बापत मैले अधिकार सहायता पाउने अधिकार छ, तर मैले त्यो लिएको छैन भन्ने कुरा अब हामी 3 देखि 6 पद हेरौँ। मेरो विरुद्धमा बोल्नेहरूलाई मेरो यही जवाब छ, के तिमीहरूलाई, सरी माफ गर्नुहोस्, के हामीलाई खाने पिउने अधिकार छैन? यो चाहिँ जीविकोपार्जनको बारेमा कुरा गर्दाखेरि पास्टरलाई पनि खानुपर्छ, लाउनुपर्छ, पिउनुपर्छ। प्रभु येशूले भन्नुभयो के खाउला, के लाउला, के पिउला। यो पिउने भन्नाले जाँडरक्सी पिउने होइन कि यो त्यति बेला जीविकोपार्जन। हामीलाई के अधिकार छैन र तिमीहरूले हाम्रो जीविकोपार्जनको जिम्मा लिनुपर्ने हो। 5 पदमा, के अरू प्रेरितहरू जस्तै प्रभुका भाइहरू र केफासलाई जस्तै हामीलाई पनि पत्नी लिएर हिँड्ने अधिकार छैन र? अब यहाँनिर के हामी देख्दछौँ भनेदेखि पत्रुस, याकुब र अरू प्रेरितहरू विवाहित रहेछन्। पावल र बर्नबास तल पछि गएर हेर्नुहोस् 6 पदमा, पावल र बर्नबास चाहिँ त्यति बेलामा विवाहित थिए थिएनन्, तर उनीहरूले आफ्नो परिवार लगेको छैन। र हामीले 7 अध्यायमा हेर्दाखेरि पावललाई हामीले हेऱ्यौँ, ऊ त्यतिखेरसम्म अविवाहित अथवा एकल जीवन थियो उनको, उनको साथमा श्रीमती थिएनन्। तरै पनि पावलले के भन्दैछ भनेदेखि हामीले जुन प्रकारको सेवा गर्दैछौँ त्यस सेवा गरे बापत हाम्रो जीविकोपार्जनका साथसाथै हाम्रा पारिवारिक समस्याहरूको जिम्मा पनि मण्डलीले लिनुपर्छ। अनि यहाँ 6 पदमा, अथवा के मैले र बर्नबासले मात्रै जीविकाको निम्ति काम गर्नुपर्छ र? अब पावलले कोरिन्थीमा बस्दाखेरि पाल बुन्ने काम गरेको थियो, एफिसीमा पनि कुनै त्यस्तै काम गरेको थियो र विभिन्न ठाउँमा जाँदाखेरि पावलले आफ्नै खर्चमा उहाँ अगाडि जानुभएको देखिन्छ। र तपाईँले बर्नबासलाई अझ राम्रोसँग हेर्नुभयो भनेदेखि त बर्नबासले साइप्रसमा भएको आफ्नो घर जग्गा जमिन बेचेर यरूशलेममा लगेर प्रेरितको चरणमा त्यो राखिदिएको छ। आफ्नो सर्वस्व दिएर परमेश्वरको सेवामा लागेका यी दुईजना दाजुभाइ थिए। र आज पनि हामी त्यस्ता धेरै सेवकहरू देख्दछौँ जसको हातमा सम्पत्ति थियो, तर प्रभुले उनीहरूलाई बोलाउनु भयो। त्यसपछि आएर सारा सम्पत्ति बेचेर परमेश्वरको राज्यमा आफ्नो पूर्ण जीवन समर्पित गरेका मानिसहरू आज पनि देख्दछौँ हामीहरू। तर त्यो छ भन्दैमा अरू प्रेरितहरू जसको आवश्यकताहरू छ, जसले काम गर्न भ्याउँदैनन्, जसको हातमा आफ्नो पैतृक सम्पत्ति थिएन भनेदेखि त्यस्ता व्यक्तिहरूलाई उनीहरूको जीविकोपार्जन मात्र नभएर उनीहरूका परिवार छोराछोरीको जिम्मा पनि जुन मण्डलीमा उसले सेवा गर्दैछ त्यसै मण्डलीले लिनुपर्दछ भन्ने कुरा पावलले यहाँनिर स्पष्ट पार्नुभएको छ। यसरी एउटा मण्डली जसको हातमा, जुन मण्डलीमा आर्थिक सम्पन्नता छ, जहाँका विश्वासीहरू हुने काने छन्, जहाँका विश्वासीहरूको उद्योग धन्दा काम व्यवसाय छ, तरै पनि उनीहरूले भेटी दशांश दिनुको सट्टामा उनीहरू आफ्नै स्वार्थमा आफ्नै लोभमा मात्रै छन् र पास्टरलाई सहायता गर्नुको सट्टामा उल्टै पास्टरको कुरा काट्छन् भनेदेखि त्यहाँ वास्तवमा आत्मिक विकास आएको छैन। भने अर्कोतिर मण्डलीमा थुप्रै विश्वासीहरू छन्, मण्डलीका विश्वासीहरूले दिएको भेटी पनि प्रशस्तै छ, पास्टरलाई पुग्ने गरी दिन सक्छ मण्डली, तर पास्टरले चाहिँ मण्डलीको तलब नलिएर विदेशतिर ताक्छ भनेदेखि त्यो मानिसमा पनि मोटिभेसनको समस्या छ, उसको सेवा गर्ने मनासेमा समस्या छ। जब एउटा मण्डलीको पास्टरले आफ्नो मण्डलीबाट पाएको आयस्रोतमा जीवन बिताउँछ भनेदेखि उसमा एउटा आत्मिक स्वच्छता आउँदछ। जब एउटा मण्डलीले पनि आफ्नो पास्टरको लागि, आफ्नो सेवकहरूको लागि बडो भौतिक तवरबाट उनीहरूको जीवनलाई अलिकति आरामदायक बनाउन चाहन्छ भनेदेखि त्यो मण्डलीमा ती विश्वासीहरूमा पनि परमेश्वरको आशिष आउँछ। मित्रहरू, जसरी पास्टरले विश्वासीको आत्मिक चिन्ता गर्दछ, त्यस्तै किसिमले विश्वासीले पनि आफ्नो पास्टरको भौतिक चिन्ता गरेको खण्डमा त्यहाँ साँच्चै परमेश्वरको राज्य आएको हामी लक्षणहरू देख्दछौँ। तर पास्टरले विश्वासीको मतलब छैन, आफ्नै धुनमा लागेको छ, विश्वासीले पनि पास्टरको सहायता गर्नु छ, उल्टै पास्टरकै खैरो खनेका छन् भनेदेखि त्यहाँ शरीरका कामहरू, त्यहाँ शैतानिक कामहरू, दुष्ट आत्माले विभाजन, अन्यल, अन्याय, विभाजन, त्यहाँ डिभोर्स के भन्छ, लोग्ने सस्ने छुट्ने, छोराछोरी बिग्रिने, टाट पल्टिने, त्यस्ता समस्याहरूले गाँजिएको त्यो ठाउँ हुन सक्छ। यति भनिसकेपछि अब चाहिँ पावलले उदाहरण दिँदै हुनुहुन्छ कि किन चाहिँ हामीले एउटा परमेश्वरको सेवकलाई अथवा सुसमाचार प्रचार गर्ने सेवकलाई सुसमाचार सुन्नेहरूले किन सहायता गर्नुपर्छ। परमेश्वरको राज्यको लागि आफ्नो सम्पूर्ण जीवन दिएर लागेको मानिसलाई परमेश्वरका मानिसहरूले किन जिम्मा लिनुपर्छ भनेर उहाँले 7 देखि लिएर हामी 7 देखि लिएर 11 सम्म 12 सम्म हेरौँ। यहाँ उहाँले उदाहरण दिनुहुन्छ, आफ्नै खर्चमा कसले सिपाहीको काम गर्छ। अब आफ्नो पैसा तिरेर देशको लागि लड्न जाने मान्छे सायद बिरलै पाउँछ होला, कसले लिन्छ? सिपाहीले पनि आफूले देशको लागि जुन ज्यान दिएको छ त्यसको बापत आफ्नो लागि देशले केही गरेको चाहन्छ। दागबारी लाएर कसले त्यसको फल खाँदैन? अब एउटा किसानले पनि जब बारी लाउँछ, बाली नाली लाउँदाखेरि पक्कै पनि कटनी गर्छु नै भन्ने उद्देश्यले लाउँछ। अनि गाईबस्तु पालेर कसले त्यसको दुध पिउँदैन र? अब गोठालोले पनि अथवा गोठालोले जहिले पनि अब आफ्नो वस्तुभावबाट केही न केही फाइदा होस् भनेर नै उसले पालेको हुन्छ। एउटा सिपाहीलाई पनि त्यसको सेवा बापत पाइन्छ, किसानले पनि आफ्नो अन्नको लागि उसले आशा राख्दछ, गोठालोले पनि आफ्नो वस्तुभावबाट केही आशा राख्छ भने के पास्टरले आशा राख्नु भएन र भनेर उहाँले यसरी भन्नुहुन्छ 8 पदमा कि मानिसको दृष्टिकोणबाट मात्र म यो भन्दैछु र भन्नाले मैले मात्रै भने हो र के व्यवस्थाले पनि यही कुरो भन्दैन र? अब उहाँले मोशालाई पनि त्यहाँ ल्याउँदै हुनुहुन्छ। पावलले भन्दैछन् मैले मात्रै तिमी यो भनेको होइन, पास्टर प्रचारकलाई विश्वासीले सहायता गर्नुपर्छ भनेर मैले मात्रै भनेको होइन कि मोशाले पनि भनेको छ। के भनेछ मोशाले? किनभने मोशाको व्यवस्थामा लेखिएको छ, दाइँ गर्दा गोरुलाई मोहलो नलगाओ। के गोरुहरूका विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ? के 10 पदमा के उहाँले हाम्रो खातिर नै यो भन्नुभएको होइन र? हाम्रो खातिर नै यो लेखिएको हो, किनकि जोत्ने र दाइँ गर्नेले अन्नको केही हिस्सा पाउने आशामा नै जोत्छ र दाइँ गर्छ। यदि हामीहरूले तिमीहरूका माझमा आत्मिक बिउ रोपेका छौँ भने र तिमीहरूको भौतिक सम्पत्तिको कटनी गर्यौँ भने के त्यो अति भएर? यदि अरूहरूले तिमीहरूमाथि यस मुनासिब हकको दाबी गर्छन् भने के हामीमा अझ बढी हक छैन र? यस किसिमले पावलले के भन्दछ भन्दाखेरि सिपाहीले पनि आशा गर्छ, किसानले पनि आशा गर्छ, गोठालोले पनि आशा गर्छ। त्यसै कारण त व्यवस्थामा मोशाले भन्नुहुन्छ र त्यही कुरो प्रभु येशूले पनि दोहोऱ्याउनु भएको छ कि दाइँ गर्ने गोरुको मुखमा मोहला नलाऊ। अब तपाईँलाई थाहा छ दाइँ गर्ने कति किसान परिवारमा जन्मिनु भएको छ थाहा छैन, तर म सानो हुँदाखेरि गाउँमा विशेष गरी यो गहुँ काट्ने बेलामा गहुँ काटेर त्यसपछि आँगनमा राखिन्थ्यो। आँगनको बिचमा एउटा खम्बा हुन्थ्यो र त्यो खम्बामा जुवा कसरी साँधेर दुई तिन कहिले तिनवटा गोरु पनि नारेर यसरी घुमिरहन्थ्यो। अनि हामीले त्यो गोरुलाई त्यति बेला मात्र मोहला लाउँथ्यौँ जब त्यसले बढी नै खान थाल्यो। कहिलेकाहीँ के हुँदो रहेछ भने गोरुलाई थाहा हुँदैन, खाएको खाइ गर्दाखेरि पछि त्यो सुनेर मरेको पनि सुनेको थियौँ। त्यसै कारण कति समयसम्म अब पाएको मान्छेलाई थाहा थियो अब कति समयलाई खाना दिनुपर्छ भने उसलाई खान्छ, मजाले खाइरहेको हुन्छ, त्यसपछि धेरै खान थाल्यो भनेदेखि अनि मुखमा मोहला लगायो। त्यो चाहिँ यसले गहुँ धेरै खायो भनेर होइन कि त्यो धेरै खाएको खण्डमा त्यसको पेट ढाडिएर पछि त्यो मर्ने सम्भावनामा थियो। तापनि एउटा किसानले दाइँ गर्ने गोरुको मुखमा मोहला लाउनु हुँदैन। त्यो त एउटा दुष्ट, जब एउटा गोरुले त्यत्रो अन्न बाली भकारीका भकारी जम्मा गर्दाखेरि त्यत्रो दुःख गर्ने गोरुलाई खानै नदियो भनेदेखि यो कस्तो यो लोभी दुष्ट प्रवृत्तिको मानिस भनेर भन्छन् भने वास्तवमा पावलले भन्छ त्यो चाहिँ गोरुको लागि चिन्ता होइन कि त्यो त एउटा प्रिन्सिपल हो, त्यो एउटा सिद्धान्त हो, त्यो नियम हो। जसले जे काम गर्दछ त्यसैबाट त्यसको जीविकोपार्जन हुनुपर्छ भने त्यसै कारण उहाँले भन्दछ तिमीहरूको बिचमा हामीले चाहिँ आत्मिक बिउ छरेका छौँ भने अब तिमीहरूबाट केही भौतिक सहायता हामीले पाउनु अति नै भयो त? त्यो भएन, यो वास्तवमा हुनुपर्ने हो भनेर पावलले कोरिन्थीका विश्वासीलाई भन्दै हुनुहुन्छ। अब यति भनिसकेपछि हामीले कोरिन्थी मात्र होइन, हाम्रो जीवनमा पनि त्यो लागू गर्नुपर्छ। मित्र, तपाईँको पास्टरले तपाईँको मण्डलीमा दिनरात खटेको छ, बाइबल अध्ययनमा, प्रार्थनामा, तपाईँ बिरामी पर्दा अस्पतालमा, तपाईँको घरमा छोराछोरी जन्मिँदाखेरि न्वारन त नभन्नु, जे होस् एउटा बाल अर्पणमा, विवाहमा, हर परिस्थितिमा तपाईँको पास्टर तपाईँको सेवाको लागि उपस्थित छ र त्यसपछि हरेक शनिबार परमेश्वरको वचनबाट खुवाउँछ, तपाईँको लागि निरन्तर प्रार्थना गर्छ। उसले यति धेरै आत्मिक मेहनत गरेको छ भने तपाईँले पनि आफ्नो पास्टरको त्यस्तै किसिमको चिन्ता गर्नुभएको खण्डमा परमेश्वरले त्यहाँ उदेकको काम गर्नुहुन्छ। त्यो मण्डली एकदमै बलियो मण्डली बन्दछ, त्यहाँ पवित्र आत्माको काम हुन्छ। र यसै कारण यहाँबाट तपाईँलाई कसैले आत्मिक खुराक खुवाउँदैछ भनेदेखि त्यो मानिसको भौतिक आवश्यकता पुरा गर्ने जिम्मेवारी तपाईँहरू मेरो हो। मलाई कसैले आत्मिक खुराक खुवाउँदैछ, मलाई कसैले आत्मिक जीवनमा डोर्याउँदैछ, मेरो जीवनमा कसैले दाइँ गर्दैछ अथवा मेरो लागि उसले केही गरिरहेछ भनेदेखि मैले पनि त्यो व्यक्तिको निम्ति भौतिक सहायता गर्नु मेरो कर्तव्य हो। र विशेष गरी चर्चको सम्बन्धमा चाहिँ तपाईँको पास्टरको तलब कति छ? मण्डलीमा आर्थिक समस्या छ, मण्डलीमा भेटी नै छैन भने त्यो बेग्लै कुरा हो। तर मण्डलीमा भेटी छ भनेदेखि तपाईँको पास्टरलाई के खाउँ ल के लाउँ गर्नु हुँदैन। उसको परिवारको समस्याहरू, उसका छोराछोरीको समस्याहरूमा तपाईँले आफ्नो हात अगाडि दिनुपर्छ। अब पास्टरका आफ्नै आय स्रोतहरू छन्, पास्टरले कुनै ठाउँमा लगानी गरेको छ अथवा पास्टरको पैतृक सम्पत्ति थियो भने त्यो बेग्लै कुरा हो। तपाईँले दिएको कुरा पास्टरले बडो इमान्दारितापूर्वक होइन मसँग त प्रशस्तै छ। जसै उदाहरणको लागि अमेरिकाको विश्व प्रख्यात पास्टर रिक वारेन, उनले लामो करिब 19 वर्षसम्म मण्डलीको तलबबाटै सेवा गर्नुभयो। बडो इमान्दार पास्टरहरूमा आउनुहुन्छ उहाँ, विश्वको भयङ्कर ठुलो पास्टरहरूमध्ये। 19 वर्षपछि उहाँले एउटा किताब लेख्नुभयो र पछि त्यो किताब यस्तो गजबले बिक्री भयो, संसारमा लाखौँ मान्छेले त्यसलाई किन्यो, मिलियन्स अफ कपिज, जसको कारण उनको आय स्रोत वात्तै बढ्यो, उनी त मिलियनर बने। त्यसपछि आफूसँग आएको त्यो हिसाब गर्दाखेरि 19 वर्षसम्म जति तलब उहाँले पाउनु भएको थियो मण्डलीबाट जोड्नुभयो, सबै 19 वर्षसम्मको मण्डलीले दिएको तलब त्यो पुरै जोडेर उहाँले मण्डलीमा आफ्नो त्यो किताबबाट आएको पैसा फिर्ता दिनुभयो। र आफूसँग प्रशस्तै छ भनेर फेरि त्यो मिलियन डलर पायो भन्दैमा उहाँले लग्जरी साथ जुन घरमा उहाँ पहिला बस्दै आउनुभएको थियो त्यसै घरमा बस्दै रहनुभयो, जुन कार उहाँले चलाउँदै त्यसै कार चलाइ नै राख्नुभयो। र आफूसँग आएको पैसाले त्यसपछि उहाँले अफ्रिकामा विभिन्न देशमा परमेश्वरको धेरै ठुलो काम गर्नुभयो। स्याडलब्याक चर्च भन्छ क्यालिफोर्नियामा, उनको सेवकाईबाट धेरैभन्दा धेरै मान्छेले आशिष पाए, किनभनेदेखि परमेश्वरले उनलाई त्यो आर्थिक आशिष दिनुभयो। तर यदि उहाँको किताब नबेचेको भए उहाँको जिम्मा आजसम्म पनि उनकै चर्चले लिनुपर्ने हो। त्यस्ता कुराहरू हुन्छन् कतिपटक। र तपाईँको पास्टरमा पनि उसको आफैमा आत्मसक्षम छ भने उसले आफ्नो तलबबाट मण्डलीले दिएको कुरा उसले फेरि मण्डलीलाई फिर्ता दिन सक्छ, अरू कुनै प्रभुका दास दासीलाई दिन सक्छ, ऊ उसको जिम्मा हो। तर मण्डलीको जिम्मा चाहिँ आफ्नो पास्टरलाई पाल्नु र पास्टरले पनि आफ्नो मण्डलीका विश्वासीलाई सिकाउनु, दिन सिकाउनु, लिने होइन दिनु असल हो भनेर प्रभु स्वयंले भन्नुभएको कारण हाम्रो लक्ष्य विश्वासीलाई दिन सिकाएको खण्डमा उनीहरूको जीवनमा पनि उनीहरूले आफ्नो परमेश्वरबाट आशिष प्राप्त गर्नेछन्। जुन व्यक्ति दिन जान्दैन उसको जीवनमा कहिले पनि प्रशस्त मात्रामा फलिफाप हुँदैन मित्र। त्यति भनिसकेपछि अब पावलले दोस्रो एउटा उदाहरण दिनुहुन्छ कि कसरी यो हामीले दिनु। पहिलो कुरो चाहिँ उहाँले किसानको र सेनाको र गोठालोको उदाहरण दिएर भन्नुभयो। अब दोस्रो उदाहरण चाहिँ उहाँले मन्दिरबाट यसरी भन्नुहुन्छ 13-14 पदमा, के तिमीहरूलाई थाहा छैन कि मन्दिरमा सेवा गर्नेहरूले मन्दिरका थोकहरूबाट खान्छन् र वेदीका सेवा गर्नेहरूले बलिबाट हिस्सा पाउँछन्? त्यहाँनिर पनि अब त्यो चाहे तपाईँ हिन्दू मन्दिरमा जानुहोस्, चाहे बुद्धिस्ट मन्दिर गुम्बामा जानुहोस्, अथवा क्रिस्चियन चर्चमा जानुहोस्, या यहुदीहरूको मन्दिरमा जानुहोस्, जसले मन्दिरमा सेवा गर्दैछ उसले मन्दिरबाटै उठेको पैसाले उसले आफ्नो जीविकोपार्जन गरेको हुन्छ। त्यस्तै किसिमले मण्डलीमा सेवा गर्ने परमेश्वरका दास दासीलाई पनि मण्डलीबाटै उनीहरूको जीविकोपार्जनको व्यवस्था मिलाइएको हुनुपर्छ भन्न खोजेको हो। तर पावल र बर्नबासले चाहिँ यो सेवालाई लिएनन्। अब लिनुको मतलब उनीहरूलाई नचाहिएर लिएको नहुन सक्छ, तरै पनि उनी कुनै कारणवश पावलले भन्छ मैले मेरो अधिकारलाई समर्पण गरिदिएको छु। 15 पदबाट हेरौँ, 15 देखि तलसम्म हेरौँ। तर यी हकहरूमध्ये मैले कुनैको प्रयोग गरेको छैन, अथवा खाने लाउने जिम्मा, परिवारको जिम्मा, सबै कुराहरू मैले आत्मिक कटनी बिउ छ र तिमीहरूले मलाई भौतिक केही न केही सहायता गर्नुपर्ने थियो, त्यो सबै हकहरूलाई मैले प्रयोग गरेको छैन र मेरो निम्ति त्यस्तै प्रबन्ध होस् भनेर मैले यो कुरा लेखेको पनि होइन। मैले यो पत्र लेख्दाखेरि तिमीले मलाई देऊ भन्न खोजेको पनि होइन, किनभने मेरो गर्व गर्ने कुरादेखि कसैले मलाई वञ्चित गराउनुभन्दा बरु म मर्नु असल छ। पावलले निस्वार्थ सेवा गरेका थिए। कतिपटक सायद हुनसक्छ आजको जस्तै त्यो बेलामा पनि यस्ता झुटा शिक्षकहरू थिए, झुटा प्रेरितहरू थिए, मानिसबाट पैसा लुट्नको लागि उनीहरू सेवामा आएका थिए। र आज नेपालमा पनि भारतमा पनि हामीलाई यो डलर खाने भनेर गैर इसाई मित्रहरूले त भनि नै रहेका छन् र त्यसलाई प्रमाणित गर्न कतिपय यस्ता लोभी भ्रष्ट क्रिस्चियन पास्टर प्रचारकहरूले पनि प्रमाणित गरिदिएका छन्। उनीहरू पेट पाल्नको लागि सेवामा आएकाहरू अनि ठगठाग गरेर स्वदेशी विदेशी दातालाई ठगेर सेवाको नाममा उनीहरूले पैसा कमाएको पनि छन्। सायद त्यस्तो कुरो कोरिन्थीमा पनि थियो होला। त्यस्तो अवस्थामा पावलले आफ्नो सेवामा कुनै पनि प्रकारको निष्कलङ्क कुनै पनि दोष नलागोस् भन्ने उद्देश्यले कसैबाट सहायता नलिने, विशेष गरी जुन ठाउँमा लामो सेवा गर्नुभएको छ त्यहाँबाट नलिने कारण त्यो उनको एउटा आत्मिक गर्व नै थियो कि मैले वास्तवमा कसैले मलाई अराएर मैले सेवा गरेको होइन, सुसमाचार प्रचारमा जा भनेर म आएको होइन, म त परमेश्वरले पठाएर आएको हुँ, यरूशलेमको मण्डलीले पठाएर पनि आएको होइन, परमेश्वरले नै मलाई पठाउनु भएर म आएको हुँ भन्ने कुरा उहाँले प्रमाणित गर्दै हुनुहुन्छ। 16 पद, किनकि यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण छैन। त्यो त हाम्रो के भनौँ जन्मसिद्धैको जिम्मेवारी हो।
प्रचार गर्न म बाध्य छु, सुसमाचार प्रचार गर्न बाध्य छु। सुसमाचार प्रचार गरेन भने मलाई धिक्कार छ। आफ्नो इच्छाले म यो काम गर्दछु भने मलाई इनाम छ, तर यदि मैले आफ्नै इच्छाले यो गरेको होइन भने पनि मलाई एउटा आज्ञा सुम्पिदिएको छ। अथवा सुसमाचार प्रचार त स्वेच्छाले गर्नुपर्ने हो, स्वेच्छा छैन, मन लाग्दैन भने पनि येशू ख्रीष्टले हामीलाई आज्ञा दिनुभएको छ, गएर सारा संसारमा सुसमाचार प्रचार गर। यो त हामी नगरी कि त येशूलाई नै भन्नु पर्यो, म तपाईँलाई मन पर्दैन, म तपाईँको कुरा मान्दिनँ भन्नु पर्यो। यदि हामी ख्रीष्ट येशूका चेला हौँ र ख्रीष्ट येशू हाम्रो प्रभु भएको हामी चाहन्छौँ भनेदेखि हामीले ख्रीष्ट येशूको वचन पालन गर्नै पर्छ। र त्यो वचन पालन गरेर मन नहुँदा नहुँदै पनि प्रभु येशूको वचन पालन गर्ने उद्देश्यले हामी त्यहाँ गर्दैछौँ भनेदेखि त हामीले स्याबासी पाउने कुनै कारणै छैन त्यहाँनिर। त्यो त खालि हाम्रो कर्तव्य मात्रै हामी निर्वाह गर्दैछौँ। त पावलले के भन्दैछ भने होइन, म त राजी खुसीले सुसमाचार प्रचार गर्ने मान्छे हो, ताकि यो सुसमाचार प्रचारमा कहिले पनि बन्धन नहोस्। मैले तिमीहरूबाट तलब लिएर सुसमाचार प्रचार गरेँ भने तिमीहरू नै भन्छौ होला, ए पैसा पाएर पो सेवा गरेका छौ भन्थ्यो होला, जसको कारण मेरो मनमा चित्त दुख्थ्यो होला, रिस उठ्थ्यो होला, म सेवा नै छोडेर जान्थेँ होला। तर कसैबाट दुई पैसा नलिएर सेवामा लागेको कारण येशूको सुसमाचार प्रचारमा हुन कहिले पनि बाधा हुँदैन। बाधा नहोस् भन्ने उद्देश्यले नै मैले त्यो लिएन। आफ्नो आत्मसम्मान पनि नगुमोस् भन्ने उद्देश्यले पनि मैले लिएन र मेरो सेवामा कुनै कलङ्क नहोस् र सित्तैमा पाएको अनि आउँछ। तब मेरो इनाम के हो? केवल यति नै हो कि सित्तैमा सुसमाचार प्रचार गर्न पाऊँ र सुसमाचार प्रचार गर्दा पाउने पूर्ण हकको दाबी मैले गर्नु नपरोस्। सुसमाचार प्रचार गर्दाखेरि चर्चले तलब दिनुपर्ने हो, तर मैले त्यो आफ्नो हक पनि परमेश्वरको लागि समर्पण गरिदिएको छु। आफ्नो अधिकारलाई पनि मैले प्रयोग गरेको छैन, ताकि मेरो जीवनबाट, मेरो उदाहरणबाट सुसमाचार सित्तैमा धेरैको सामनेमा म प्रस्तुत गर्न पाऊँ र त्यसपछि येशू ख्रीष्टबाट पाइने इनामको लागि म आफैलाई तयार गर्न चाहन्छु। त्यति भनिसकेपछि अब 19 पदबाट उहाँले अर्को कुरो ल्याउनुहुन्छ। किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझ धेरैलाई जित्न सकु भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। यहुदीहरूलाई जितौँ भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै बने, व्यवस्थाको अधीनमा रहनेहरूलाई जितौँ भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भएँ। व्यवस्थाको बाहिर हुनेहरूलाई जितेर ल्याउन सकु भनेर व्यवस्थाको बाहिर हुनेहरूका निम्ति म व्यवस्थाको बाहिर भए झैँ बने। तर परमेश्वरको व्यवस्थाबाट म स्वतन्त्र छैन, म ख्रीष्टका व्यवस्थाको अधीनमा छु। दुर्बलहरूलाई जितु भनेर दुर्बलका निम्ति म दुर्बल बने। सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैका निम्ति म सब थोक बने। सुसमाचारका आशिषहरूको सहभागी हुन सकौँ भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। आज हामी यहाँसम्म मात्र राख्दछौँ र 24 8 9 को 24बाट भोलि 10 को पनि हामी हेर्नेछौँ। तर आज चाहिँ 19 देखि लिएर 23 सम्म पावलले के भन्दै हुनुहुन्छ भनेदेखि सुसमाचारको लागि र मानिसले प्रभुलाई विश्वास गरून् भन्ने उद्देश्यले म सबै मानिसको सामनेमा सबै जस्तै बनेको छु। यसको मतलब उहाँले यहुदीको लागि यहुदी धर्म अपनाएको भनेको होइन कि यहुदीहरूलाई प्रभु येशूमा ल्याउनको लागि यहुदीहरूका संवेदनशील कुराहरूलाई चाहिँ मैले विरोध गरिनँ। उल्टै बरु यदि ती कुराहरूलाई अवलम्बन गर्दाखेरि मेरो मुक्तिमा त्यसले कुनै असर गर्दैन, परमेश्वरको विरुद्धमा गइएको ठहरिँदैन भनेदेखि मैले त्यसको पनि अनुसरण गरेँ। यहुदीहरूलाई सुसमाचार सुनाउनको लागि ढोका खुल्छ भनेदेखि म तिमोथीलाई विश्वास गरेपछि पनि खतना गरेको छु। र त्यस्तै किसिमले यरूशलेमको मण्डलीमा विभाजन आउनुबाट रोकिन्छ। त्यहाँ यरूशलेमको मण्डलीमा यहुदी मत मान्ने र गैर यहुदीहरू मतको बीचमा बडो ठुलो विभाजन थियो। अनि त्यो विभाजनलाई मिलाउनको लागि याकुबले जुन प्रकारको सल्लाह पावललाई दियो, उहाँ मन्दिरमा गएर कपाल खौरेर भाकल साकल गरेर उहाँ 3 दिनसम्म यहुदी चलन अनुसार प्रार्थनामा समय बिताइरहनु भएको थियो। अथवा यहुदीहरूमा कुनै पनि प्रकारको सुसमाचारको ढोका बन्द नहोस् भन्ने उद्देश्यले मैले त्यो गरेँ। त्यसपछि उहाँ गलातीमा जाँदाखेरि अन्य जातिहरूसँग बसेर यहुदीहरू खाँदैन थिए, तर पावलले सहर्ष सबैसँग आफू पनि अन्य जाति भए सरह नै कुनै प्रकारको हिचकिचाहट बिना जातपातको कुनै प्रकारको लक्षण पावलले आफ्नो जीवनमा आउन दिनु भएन।
यस किसिमले पावलले भन्दैछ, सुसमाचारको लागि मैले मेरो जीवन यसरी सुम्पेको छु। मेरा आफ्ना इच्छा, आफ्ना भावना, आफ्ना चाहना, आफ्ना हक अधिकार पनि मैले सुम्पिदिएको छु। तिमीहरूको पास्टर भएको नाताले तिमीहरूले मेरो जीवनको रेखदेख गर्नुपर्ने थियो, तर मैले त्यो लिइनँ, बरु आफ्नै हातले मेहनत गरेर मैले तिमीहरूको बिचमा सेवा गरेको छु, ताकि तिमीहरू कसैले पनि मैले पावललाई पालेको हुँ भन्नु नपरोस् र त्यसका साथसाथै तिमीहरू कसैले पनि यसले त पैसाको लागि सेवा गरेको पनि भन्नु नपरोस् र मेरो विवेकमा पनि त्यो नआओस्। र त्यति मात्रै नभएर म कुनै प्रकारको सहायता बिना प्रभुको सेवामा लाग्छु भनेदेखि मेरो इनाम परमेश्वरबाट अनन्तको मुकुट छ भनेर त्यो कुरो पछि हामी हेर्नेछौँ। मित्र, म जब ख्रिस्ट येशूमा भर्खर नयाँ विश्वासी थिएँ, 17 वर्ष काटेर 18मा लागेको थिएँ, मलाई प्रभुले बोलाउनु भयो। पवित्र आत्माको बप्तिस्माको रात र त्यसपछि जुन प्रकारको प्रभुको सेवाको लागि बोलाहट भयो, नजिकैको आफन्त पर्ने पास्टर दाइ कहाँ गएर म पनि सेवा गर्छु भन्दाखेरि उहाँले भन्नुभयो, तँलाई कसले सहायता गर्छ? अब त्यति बेला पनि त्यही हो, नेपालमा विश्वासीहरू थिएनन्, बाहिरबाट आएको सहायताबाट पास्टरहरूले गुजारा गर्नुपर्ने थियो रहेछ, मलाई थाहा भएन। अनि ती दाइले भन्यो, तँलाई कसले सपोर्ट गर्छ, सहायता गर्छ यसरी सेवा? त बरु राम्रोसँग एसएलसी पास गरिसकेका छस्, अब जागिर खोज र क्याम्पस पढ इत्यादि सल्लाह दिँदै हुनुहुन्थ्यो। तर मेरो मनमा नै परमेश्वरले जुन प्रकारको बोलाहट दिनुभएको थियो सेवाको लागि, त्यो कहिले पनि निभेन। त्यसपछि मैले भनेको थिएँ, झ्यालबाट देखाएर त्यो हल्दुको रुख, सुदूरपश्चिममा हल्दु भन्ने ठुलो रुख हुन्छ तराईमा, त्यो हल्दुको रुख देख्नु भएको छ। त्यो हल्दुको रुखको फेदमा बस्नु परे तापनि र त्यसै हल्दुको पात खानु परे तापनि जुन प्रभुले मलाई बोलाउनु भएको छ म उहाँकै सेवा गर्नेछु भनेर म मेरो जीवन यस किसिमले सेवामा सुम्पेर निस्केको मान्छे। लामो समयसम्म काठमाडौँमा सेवा गर्दाखेरि 2010 सालसम्म, अब त्यो हल्दुको रुखको कुरो चाहिँ 1986 सालको कुरो हो। म हल्दुको रुखमुनि बसेर हल्दुको पात खायो भने पनि म सेवा गर्छु भनेको थिएँ। त्यसपछि 1986देखि लिएर 2010 सालसम्म कुनै पनि मण्डलीले मलाई सेवा गरे बापत तलब दिएको थिएन। म कोरियामा पनि लामो समय बसेँ, त्यहाँ पनि कुनै मण्डलीले सेवा गरे बापत तलब दिएको थिएन। म आफैले परिश्रम गरेर, मेहनत गरेर कोरियामा पनि विभिन्न कोरियामा एउटा हागवान भन्ने हुन्छ, यो अङ्ग्रेजी पढाउने ठाउँहरूमा गएर अङ्ग्रेजी पढाएर कम्पनीमा, त्यो एउटा ठुल्ठुला कम्पनीमा इन्जिनियर ठुल्ठुला व्यक्तिहरू हुन्छन्, तिनीहरूलाई अङ्ग्रेजी सिक्न मन लाग्छ, त्यहाँ गएर एउटा अङ्ग्रेजी शिक्षकको नाताले कोरियामा पढेँ। मेरो श्रीमतीले एउटा स्कुलमा पढाएर हामी कोरियामा पनि कसैको दयामा बाँचेका थिएनौँ। र तर 2010 सालदेखि चाहिँ म त्यसपछि एउटा चर्चको पास्टर बने, अन्तर्राष्ट्रिय चर्च। अनि त्यहाँबाट चाहिँ 2010देखि लिएर 2015को अन्तिमसम्म मलाई तलब दिएको त्यही समय मात्रै हो। र त्यसपछि फेरि हामी त्यहाँ छोडेर भारतमा आयौँ र अहिलेसम्म पनि परमेश्वरले बडो उदेकले हाम्रो आवश्यकता जुटाउनु भएको छ। र यस किसिमले आफ्नो दिलो ज्यानले कोरियामा बस्दाखेरि पैसा पनि राम्रै कमाएको, बुढाबुढीले काम गरेर, बरु त्यो कमाएर ल्याएको पैसाले काठमाडौँको चर्च भवन बनाउनमा, त्यस काठमाडौँ चर्चको छेउमा जग्गा जोड्नु परेको थियो। त्यो गर्न पाउँदा यस्तो मन बडो आनन्दले भरिन्छ, किनभनेदेखि परमेश्वरको राज्यको लागि दिन सक्नुभयो भनेदेखि तपाईँ यति खुसी हुनुहुन्छ मित्र, एकदमै यसले तपाईँको मुटुमा भयङ्कर ठुलो गदगद ल्याउँदछ। र जब तपाईँ ख्रिस्ट येशूको सामनेमा उभिनुहुन्छ नि, त्यति बेला पनि तपाईँलाई हे प्रभु मैले तपाईँको लागि यति गरेको थिएँ भनेर तपाईँ त्यो दुई तोडा के अरे एक तोडा, दुई तोडा, पाँच तोडाको उदाहरण तपाईँले सुन्नुभएको छ। तपाईँलाई दुईवटा दिएको थियो भने प्रभु तपाईँले दुई दिनुभएको थियो, मैले चार बनाएको छु, पाँच दिनुभएको थियो, मैले 10 बनाएको छु। यस किसिमले प्रभुको सामनेमा हामी जान सक्ने व्यक्ति बन्नुपर्छ। त्यसको लागि पास्टरले पनि अब कमाएर देऊ भन्न खोजेको होइन, पास्टरले चाहिँ तपाईँको लागि उसको जीवन दिएको छ, आफ्नो वचन प्रचारबाट तपाईँलाई हुर्काएको छ, सम्पूर्ण कुरो सुम्पेको छ भने तपाईँले आफ्ना पास्टर प्रचारकलाई भौतिक सहायता गर्नुहोस्, दिने व्यक्ति बन्नुहोस्। पास्टरले पनि जब तपाईँ पास्टरलाई भौतिक सहायता गर्नुहुन्छ तब त्यहाँबाट आएको पैसाबाट, मण्डलीले दिएको आर्थिक सहायताबाट पास्टरले पनि अरूलाई दिन सक्नेछ, उसको हृदयमा पनि अझ बढी आनन्द आउनेछ। र तपाईँ त्यसपछि पास्टरको लागि गलातीको किताबमा भने जस्तै तिमीहरू चाहिँ आफ्ना अगुवाहरूको आनन्दको कारण बन, चिन्ता र बोझको कारण नबन भनेको छ। आशा छ तपाईँ र मेरो जीवनमा यो दिने आत्मा प्रभुले दिनुभएको होस्। आफ्ना सेवकहरूको, आफ्ना आत्मिक धर्म गुरुजनहरूको लागि तपाईँले जुन सहायता गर्नुहुनेछ त्यसको इनाम प्रभुले तपाईँलाई यही पृथ्वीमा र त्यसपछि आउने संसारमा त छँदैछ। किनभनेदेखि सुसमाचार प्रचार गर्नको लागि हामीलाई प्रभुले संसारमा पठाउनु भएको छ भने कोही पूर्ण रूपले जीवन सुसमाचार प्रचार सेवामा दिन्छन् भनेदेखि कसैले ती व्यक्तिलाई सहायता गरेर पनि त्यो सुसमाचार प्रचारमा सहभागी बनेका छन्। त्यसै कारण पावलले आज बताएको यो वचनबाट तपाईँलाई ज्ञान होस् कि चर्चको पास्टरको जिम्मा चर्चका विश्वासीले लिनुपर्छ र पास्टरले पनि त्यसपछि आफ्नो विश्वासीहरूबाट आएको सहायतालाई इज्जत कदर गर्दै खुसी साथ सेवा गर्नुपर्दछ र त्यसपछि पास्टरलाई पनि र विश्वासीलाई पनि प्रभुले सहायता गर्नुहुनेछ। आशा छ यो वचनबाट केही कुराहरू प्रश्न भएका छन्। बाँकी अर्को भिडियो नआउन्जेलसम्म यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस् र यो भिडियोहरू हेर्दै गर्नुहोस्, अरू भिडियोहरू पनि खोतल्दै जानुहोस् मेरो युट्युब च्यानलमा र सब्सक्राइब गर्नुभएको थिएन भने फेरि सब्सक्राइब पनि गर्नुहोला। जय मसीह।